हेलो, नमस्ते सेवारो। फेरि पनि आजको यात्रा हाम्रो जोरथाङ टु हात्तीढुङ्गातर्फ लागिरहेको छौँ। एकदमै यो बाटो चाहिँ अहिले हामी मङ्ले मुनि रेसीदेखि माथिको बाटोमा गौडिरहेको छौँ, गुडाइरहेको छौँ। रोयल इनफिल्ड भनौँ न, क्लासिक रोयल इनफिल्डमा हामी गौडिरहेको छौँ। बेलुकाको समय हो अनि हामी त्यहाँ पुग्नुपर्ने छ, जुन ठाउँ चाहिँ हात्तीढुङ्गा वेस्ट सिक्किमतिर हामी दौडिरहेको छौँ। यसो बाटोको छेउछेउ हेर्दै जाँदा, माथिल्लो छेउ तल्लो छेउ हेर्दै जाँदा धेरै घरहरू चाहिँ एकदमै बनिरहेको रहेछ। अहिले अलिकति गरम महिना लागेको कारण, तर त्यति ठन्डा पनि छैन, त्यति जाडो गरम पनि छैन, तर रमाइलो छ। तर लेक हुँदै गएपछि त अलिक चिसो नै हुन्छ, ज्याकेटको आवश्यकता पर्छ। तपाईँहरू पनि लेक जाँदै हुनुहुन्छ भने ज्याकेट चाहिँ बोक्नु नबिर्सिनु होला, तातो लुगा, किनभने लेकमा त जाडो नै हुन्छ। धेरैभन्दा धेरै प्रगतिहरू गरिसकेको छ गाउँ बस्ती, गाउँभित्र मान्छेहरूले। अलिकति भए पनि घरहरू चाहिँ बाटोको छेउमा बनाउँ भन्ने एउटा इच्छा राखेको छु। किन भन्नुहोस् भनेदेखि धेरै सुविधा पर्छ, दोकानहरू पनि हुन्छ, बिजनेस गर्नलाई साइट पनि निस्किन्छ। अनि गाडी सवारी किनेको छ भने आफ्नो आँगनमा ढ्याक्क राख्नु हुन्छ। यस्ता प्रकारले जाँदै जाँदै गर्दा चाहिँ जोरथाङबाट फर्किँदै गरेको दुधको गाडी रहेछ।
जीवनमा केही पाउनु छ भने आफूले केही पनि गुमाउनु पर्छ, मेहनत गर्नुपर्छ, लगनशील भएर अघि बढ्नुपर्छ। जब लगनशील हामी भएर बढ्छौँ नि, हामी कुनै काममा ध्यान दिन्छौँ, त्यति बेला हामी सफलता पाउँछौँ। हाम्रो लगनीले हामीलाई साँच्चै नै धेरै भन्दा पनि धेरै माथि पुऱ्याउँछ। समाजको अगाडि पनि हाम्रो शिर उच्च हुन्छ नि। जहिले पनि उच्च पार्नुलाई मेहनत चाहिँ गर्नै पर्छ है मित्र। तपाईँको जीवनमा सफलता भन्ने कुरो त पाइहाल्नुहुन्छ नि त। अनि त्यो बाटोमा तपाईँ दौडिनुहुन्छ। एक दिन तपाईँलाई आफ्नो सन्तानले पनि तपाईँलाई धेरै माया गर्नेछ। तपाईँको सन्तानले तपाईँलाई हेरेर तपाईँ सँगसँगै दौडिनेछ।
दुधको गाडी सायद बेलुका फर्किँदैछ, दुध पुऱ्याएर के सौदा पानी लिएर चाहिँ फर्केको रहेछ। जाँदै गर्दा धेरै बाटोहरू हामी काट्दै गयौँ। गाउँको नामहरू त त्यति याद भएन। त्यसो अब यस रेसीदेखि माथि नै हो, रेसी खोलादेखि माथि माथि नै हो। सायद रेसीदेखि उकालो चढ्यो भने धेरै यो ठाउँतिर आइपुग्न सक्छौँ हामी। खोलै खोला आयो भने त कहाँ कहाँ पुगिन सकिन्छ। बम रेसी पनि भन्छ। अब त्यो खोला पुल पुग्नु निकै दुरी दुरी नै थियो, तर पनि अब हामी नजिकिँदै छ जस्तो लाग्दैछ।
बाटोहरू पनि धेरै धेरै दुरी जस्तो लाग्दैछ, खचाङ खुचुङ हुँदै जाँदै गर्दा।
दुरी, तर पनि साँघुरो बाटो छ, ब्याक कटिङ त भएको छैन, तर पनि यो बाटो धेरै नै रिन्चिबुङ कलुक जानलाई धेरै सहज पर्छ। अनि यो बाटो हिँडेको पनि धेरै वर्ष भएको थियो, तर धेरै वर्ष बादमा फेरि पनि म चाहिँ यो बाटो हिँडिरहेको छु। जङ्गल हो।
सायद धेरै काम नपरेको कारणले गर्दा यो बाटो हिँड्नु पर्दैन, तर पनि अरू मान्छेको लागि चाहिँ यो बाटो एकदमै सहज छ। अझै राम्रो बाटो भइदियो भने चाहिँ राम्रो प्रकारले आइपुग्छौँ। गाउँले जीवन अति नै राम्रो हुन्छ।
लगभग चाहिँ हामी छेउ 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 परेङ गाउँतिर आइपुगेको रहेछौँ। परेङ गाउँको नजिक त आइपुग्दै गर्दा एकदमै रमाइलो गाउँहरू रहेछ। तलमाथि यस्तो भिरहरू, त्यस्तै सामान बाटो आफ्नो आफ्नो तरिकाको रहेछ। हामी यो नजिकको एउटा दोकानमा रोक्नु लागेको। सुन्तला बेचेको ठाउँतिर आइपुग्यौँ मजाले। अब हामी केही बाइकलाई रोक्ने निर्णय गरेर रोक्नु लाग्यौँ है।
अहिले चाहिँ म सुन्तला लिन गइरहेको छु। यहाँ सुन्तला आउँदैछ अरे, हेर्ने पाएँ पनि त्यो लिन म गइरहेको छु। यहाँ पनि सुन्तला रहेछ अलिकति। अब सुन्तलाको सिजन सक्दैछ। रिन्चिबुङ जाने बाटोमा यहाँ हाम्रो बहिनी भनौँ न, मभन्दा सानो हुन्छ, यहाँ सुन्तला बेच्नु हुँदैछ। अब सिजन त जाँदैछ, तर पनि बिक्री त हुँदैछ है। अलिअलि है। कहाँको सुन्तला हो यो त?
यो सुन्तला यतै परेङ गाउँको।
परेङ गाउँको है। हुन्छ। यहाँ तपाईँहरू रेसीतिर जोरथाङ जाँदाखेरि यहाँ लिनु सक्नुहुनेछ है सुन्तला। केही क्षण हामी बसिसकेपछि, सुन्तला लिइसकेपछि, खाइसकेपछि हामी 100 रुपियाँको सानो सानो लियौँ। अनि त्यो खाइसकेर चाहिँ अब हामी लाग्दै केही क्षण पारी दृश्यलाई हेर्दैछौँ। अनि त्यो डाँडादेखि पल्लो डाँडामा पुग्नुपर्ने रहेछ। यति टाढो भन्दा पनि टाढो लाग्यो, पहिलोचोटि हो, तर पहिलोचोटि भन्दा पनि दोस्रो तेस्रो चोटि हो, तर अब हिँड्दै गएपछि चाहिँ नजिकै लागिहाल्छ। दाजुले बाइक गुडाइरहेको छ, उहाँले लिनुभएको बाइक एकदमै मजाले फेरि पनि खाएर बाटो लागिरहेको छौँ, हेर्दैछौँ। माथि टुप्पो छ, त्यसको उतापट्टि कलुकहरू भेट्न सक्छौँ हामीले। यता हेर्छ सामदुङहरू, छोटा सामदुङ, बडा सामदुङहरू भेट्दै श्रीबुधम पनि माथि हामी यो उकालो गयो भने चाहिँ भेट्छौँ। लगभग हामी धेरै नजिकै छौँ। अनि हात्तीढुङ्गादेखि त रिन्चिबुङ नजिकै पर्छ, कलुक पनि नजिकै पर्छ। हात्तीढुङ्गादेखि माथि गयो भने कलुक या कहाँ निस्किन्छ होला, त्यो बाटो हिँडेको छैनौँ। तर जङ्गलको बाटोहरू छ, अनि कोही कोही ठाउँ चाहिँ धेरै अप्ठ्यारो छ, बाटोहरू धस्किरहेको छ, किनभने पाहाडको बाटो धेरै धस्किनु सकिहाल्छ, यो त सम्भव स्वाभाविक नै हो, किनभनेदेखि हाम्रो पहाडमा धेरै पहिरिने जग्गा हुन्छ नि त, चिसिने जग्गा, पहिरो जाने जग्गा हुन्छ, अनि माटो राम्रो हुँदैन, त्यसले गर्दा झर्ने गर्छ।
घरद्वार बनाउँदै गर्दा पनि हामी साँच्चै नै माटोलाई हेर्नुपर्छ, जग्गालाई हेरेर बनायो भने चाहिँ सायद हाम्रो घरहरू बलियो हुनसक्छ, नत्र भनेदेखि फेरि पनि लगानी गरेको त्यसै त्यो लगानीको पैसाहरू खेरो जान्छ।
हाउस एलआइसी गऱ्यो भने चाहिँ धेरै मानिसलाई त्यो रिफन्ड हुनसक्छ, कभर हुनसक्छ। खोलाहरू रहेछ, यो बमरेसी नै झर्छ होला, बोरेसी खोलामै झर्छ भन्ने कुरा छ। यो पुल छ, एउटा सानो पुल, त्यो पुल नाघेर पनि जाँदैछु। पुल तरेपछि पनि सानो गाउँ रहेछन्। सानो गाउँ हुँदै हुँदै फेरि पनि हामी तेर्सो चाहिँ लाग्नु छोडेको छैन, कुद्नु चाहिँ कुदिरहेको छौँ। यो बाटो बाइकमा कुदेको छौँ पहिलोचोटि, यो ठाउँ चाहिँ बाइकमा कुदेको। भिरालो जग्गा छ, यो चाहिँ अलिकति अप्ठ्यारो जग्गा रहेछ। उताबाट आउँदा पनि गाडी अप्ठ्यारो, किनभने लोड गाडीलाई धेरै साह्रो पर्छ। अनि यो बाटोमा चाहिँ धेरै अलिकति बनाइदियो भने सहज हुने थियो। डिपार्टमेन्टले बनाउँछ, किनभने अब सबै ठाउँ बिस्तारो बिस्तारो बजेट छुट्याउँदै जानु पऱ्यो नि त, त्यसले गर्दा बनाउँदैछ। यो चाहिँ अलिकति कस्तो कस्तो भिरहरू छ क्या, भिरको बाटो हिँड्नु पनि मजा आउँछ, तर गल्ती भयो भने चाहिँ डिलमुनि खुर्लुक्कै पुग्यो भने चाहिँ उठ्नु सकिँदैन, यहाँदेखि तल झर्नु पनि साह्रो पर्छ। अनि भिरको बाटो हिँड्दै गर्दा पनि बहुतै हामी होसियारी भएर हिँड्यौँ भने चाहिँ एकदमै राम्रो होला, किनभने यो आफै नै होसियारी हुनुपर्छ नि भिरको बाटोमा, किनभनेदेखि सानो बाटो हुन्छ, अनि त्यसले गर्दा अप्ठ्यारो, भिर भनेको त भिर हो नि त, लडेर गयो भने त तल पुगिन्छ। त्यसले गर्दा जहिले पनि हाम्रो माइन्डलाई चाहिँ फ्रेस राख्नुपर्छ भनेदेखि माइन्डलाई शुद्ध राखेर यो ठाउँबाट हिँड्यौँ भने हामी केही पनि हुन सक्दैनौँ। हामीले बडो होसियारी हुनुपर्छ, किनभने बाटो ठुलो बनाउनु पनि धेरै टाइम लाग्छ नि त यो बाटो, किनभने भिरालो बाटो बेसी खन्दा पनि पहिरो जाने डर हुन्छ। त्यसले गर्दा यसलाई अब पछि टेक्नोलोजीलाई हालेर पछि यो बाटो पनि ठुलो त बनिन्छ बनिन्छ। यसलाई यो ठाउँमा बजेट निकै लागिहाल्छ, किनभने भिरलाई खन्नु धेरै लाग्छ नि त, माटो सजिलो हुँदैन। फेरि पनि भिर काटेपछि हामीले एउटा अर्को गाउँलाई भेट्यौँ। गाउँको नाम त त्यति याद भएन, तर पनि हामी हात्तीढुङ्गाको छेउछाउ चाहिँ हामी पुगिरहेको छौँ। अनि अघि आएको गाउँलाई हेर्दै हेर्दै, बाटोलाई हेर्दै, फेरि पनि पछाडि फर्केर हेर्दै त्यो त्यत्रो लामो बाटो काटेर यो ठाउँमा आइपुग्दै रहेछौँ। भिरहरूलाई देख्दैछौँ, यो भिरै भिर छ नि त, यो पनि भिरै छ, एक दुईवटा चाहिँ भिरै रहेछ। पहाडको बाटो यस्तै हो, गाउँ भिर, कोही कसै ठाउँ राम्रो बारीहरू छ, कसै ठाउँ राम्रो ठाउँहरू छ भनेदेखि कति ठाउँ चाहिँ चिसिने ठाउँ छ। फेरि यहाँ एकदमै राम्रो गाउँ रहेछ, बसेको गाउँ रहेछ, अलिकति माथि तर पनि अलिक तल पनि अलिअलि बसेको रहेछ। गाडीहरू धेरै मान्छेले किनिसकेको रहेछ, बिसाइरहेको छ, किनभने अहिले धेरै सहज परेको छ। फेरि पनि अर्को हामीले पुललाई भेट्यौँ, यो पुललाई काटेर हामी जाँदैछौँ। घर चाहिँ यति दामी दामी बनाइरहेको रहेछ, दामी दामी घरहरू रहेछ यहाँ, केही काम होला। यो माथिल्लो बाटो पनि खोलेको रहेछ, यो कहाँ जाने हो हिँडेको छैन, थाहा छैन। अनि जाँदैछौँ, पारि गाउँहरू देख्दैछु, छोडेर आएको गाउँ, अनि छोडेर आएको गाउँलाई देख्दैछौँ। फेरि पनि हामी कुदेको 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 छ, सायद त्यो गाउँमा पुग्नुपर्ने कि वल्लोपट्टि गाउँ हो, किन वारिपारि छ नि, वारिपारि वारिपारि घुम्ती हुँदै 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 हामी चाहिँ गएको गएकै छौँ। एउटा कुरो चाहिँ के हो भनेदेखि बाइकमा हिँड्दै गर्दा यताउति हेर्नु चाहिँ रमाइलो हुन्छ, रमाइलो गाउँ, रमाइलो ठाउँ, भिर पाखा, गाउँको मान्छेहरूसँग यसो हेर्न पाइन्छ। गाउँको मान्छेहरू पनि कस्तो छन्, है, कति डेभलप भएको छ भन्ने कुरो चाहिँ थाहा हुन्छ नि त। हुँदा हुँदै यसरी नै हामी आइपुगिसकेका छौँ। अब हात्तीढुङ्गाको नजिकै आइपुगेका छौँ हामी, यो गाउँभित्र नै पस्दैछौँ। यो बाटो हुँदा हुँदै लगत्तै हामी हात्तीढुङ्गा आइपुग्यौँ।
अहिले चाहिँ हामी भर्खर भर्खर हात्तीढुङ्गा आइपुगेको छौँ। यहाँ आइपुगेको छौँ। यस्तो छ है, यस्तो छ। पिचक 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 भन्दै चिसो भयो, अहिले चिसो चिसो भइरहेको छ। आजको भिडियो अब सायद अन्त गरिन्छ होला है। अलिक बाटो चाहिँ अलिकति खराब छ, अनि यो कारणले गर्दा अलिकति कार्पेटिङ छैन, यहाँ कार्पेटिङ गरेको छैन। हाम्रो गन्तव्य आइपुगेको छ, अहिले भर्खर आइपुग्यौँ यो डाँडामा घुमेर। फेरि पनि आजको साँझ तपाईँले यो भिडियोलाई मन पऱ्यो भने सेयर, लाइक, सब्सक्राइब गर्नु नबिर्सिदिनु होला। तपाईँले माथि आकाश देख्दै हुनुहुन्छ, चाँदी टल्केको जस्तै।
तपाईँको हृदय पनि यस्तै टल्किरहोस्। मजाको देख्दो रहेछ बेलुकाको साँझमा।